8-9 क्लासमै पढ्दाखेरि 15-16 वर्षकै केटाकेटीहरू के भने प्रेम गर्न थाल्ने। के त भन्दाखेरि उनीहरू के भने सामाजिक सञ्जाल हेर्छन्, युट्युब हेर्छन्, सिनेमा हेर्छन्, सबै पनि यस्ता किसिमका के भनेदेखि मनोरञ्जनका जुन साधनहरू छन् त्यो साधनहरू के भने केटाकेटीहरूमा प्रेम गर्ने, प्रेम गर्नको लागि उकास्ने, जसले गर्दाखेरि अपरिपक्व उमेरमा पनि उनीहरूमा के भने बढी के भन्दाखेरि सेक्स सम्बन्धी डिजायरहरू, आवश्यकताहरू यसरी के भने बढी के भने बढ्न जाने, जाँदाखेरि उनीहरूको बिचमा के भने एउटा के भने प्रेम हुने। त्यो प्रेम त के भने परिपक्व त हुँदैन। अनि केही समयपछि के हुन्छ भने कहिले केटाले छोडिदिन्छ, केटी हात हुने, अनि कहिले के भने केटाले छोडिदिन्छ केटी हुने, केटाले के भने गर्दा यस्तो किसिमको के भने स्थिति हुने। अब तपाईँ देख्नुहुन्छ कैयौँ यस्ता घटना देखेका छन् कि पहिला प्रेम गर्छन् उसमा, अनि केटीले छोडिदियो, केटीलाई गएर तेजाब हानिदिने, अल्लारे उमेर कुरकुरे भैँस भन्छन् नि, भैँसमा भर्खर के भने विपरीत यौनप्रति आकर्षण हुने उमेरका कारणमा त्यो केटामा पनि त्यस्तो किसिमको फिलिङ हुन्छ, मनोविज्ञान हुन्छ, केटिया मान्छे पनि हुन्छ। ऊ त्यस्तो किसिमको अन्धो प्रेम भन्छन् नि, अन्धो प्रेम जस्तोको रूपमा रह्यो। र यसै त्यो चाहिँ के भने केटीले अस्वीकार गर्दा गर्दै पनि ऊ जुनसुकै हालतमा पनि केटी के भने पाउन के भनेदेखि तयार भएको। यस्ता कैयौँ घटना देख्छौँ हामीहरू। कस्तो भनेदेखि या दुइटै के भनेदेखि एउटा अपरिपक्व उमेर, भर्खरै विपरीत लिङ्गप्रति एउटा आकर्षण उमेर र एउटा यौनप्रति के भने आकर्षण हुने उमेर भर्खर सुरुवात भएको के भने दुईटैमा देखिन्छ। यही बेला फेसबुकको मार्फत उनीहरूको पनि आकर्षण के भने भयो, आकर्षण भएको भन्ने कुरा अहिले के भनेदेखि सार्वजनिक भएको छ। यही क्रममा उनीहरूले के भने रुकुमको महाउत्सवमा के भनेदेखि यिनीहरूको बिचमा भेट भएपछि अझ त्यो प्रेम उनीहरूको झाँगिँदै के भने गयो। र यो कुरा यो नवराज विकको परिवारले त के भने थाहा पायो र बिहा गर्नुभन्दा के भनेदेखि अगाडि मेरो प्रेम थियो त्यस कारण बिहा गर्नुपर्छ भन्ने बाध्यता हुँदैन। उनीहरू कहिले कुनै पनि पोइन्टमा के गर्न सक्छन्, अस्वीकार गर्न सक्छन्। त्यस कारण के भने बिहा गर्ने हरेक के भनेदेखि उमेर पुगेका नपुगेका, उमेर नपुगेकाले सोच्नै भएन, पुगेकाले पनि के सोच्नु पर्यो भने बिहा भनेको के भनेदेखि दुइटैको मन्जुरीले मात्रै हुने हो, एउटाले करले हुँदैन भन्ने कुरा नि बुझ्नु पर्यो क्या। दलित गैर कुरा अलिक मिल्दैन किनभने के त्यो केटी लिन जानको लागि जम्मै दलित मात्रै आएछन् त, अरू पनि छन्।
अरू पनि छन्,
त्यहाँ त के भने आफ्नै समूहका के भने विभिन्न साथीहरू, जातका साथीहरू आएका छन्। त्यस कारण यो पनि दलित गैर दलित भन्न या दलित अभियन्ताहरूले पनि यो के भने आगोमा पेट्रोल छर्ने काम उपयुक्त हुँदैन। पहिलो कुरो त यो घटना दलित र गैर दलितको कारणले भएको होइन एकदम।
होइन यो।
दोस्रो कुरा यो के भने मान्छे त्यसरी के भनेदेखि ढुङ्गा मुढा गरेर अथवा के मान्छे त मार्दैन, मारे, अब मार्दाखेरि के सजाय हुने त, कानुनले के सजाय हुन्छ भन्ने कुरा हुँदाखेरि के हो भने त्यसकारण अब भोलि गएर जसको जसको कुटाइको कारणले ती के भनेदेखि 5 जना मान्छे मरेका छन्, अझै एउटा के अरे मान्छे भेटिन बाँकी छ, ती मान्छेलाई चाहिँ ज्यान मुद्दा लाग्छ। ज्यान मुद्दा लागेपछि तिनीहरूलाई कतिसम्म सजाय हुन्छ भने 25 वर्षसम्म कैद हुने के भने अवस्था छ हुन्छ।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी कुराकानी गर्दैछौँ रुकुम जाजरकोट काण्डको विषयमा र यो विषयमा कुराकानी गर्नको लागि मसँग यति बेला हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की र आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ रुकुम र जाजरकोट काण्डको विषयमा, जुन कुरालाई जाति रूपमा पनि एउटा विभेदको कारण भएको भनिएको छ। साथै अहिलेसम्म नवराज विकसहित 5 जना मृत अवस्थामा फेला पर्नु भएको छ र प्रहरीले यसको अनुसन्धान पनि अगाडि बढाएको छ। उनीहरूलाई कस्तो मुद्दा चल्छ र यो कानुनको नजरियामा यो घटनालाई कसरी लिन सकिन्छ, साथै मिडियाहरूले जुन किसिमले रिपोर्टिङ गरिरहेका छन् त्यसले प्रहरीको अनुसन्धानलाई कस्तो प्रभाव पार्ला लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ र अब म कुराकानी सुरुवात गर्न चाहन्छु। बोर्ण सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
जस्तो पछिल्लो केही दिनदेखि चाहिँ यो रुकुम जाजरकोटको घटनाले समग्र नेपाली मिडियामा चर्चाको विषय बनेको छ। यो घटनालाई चाहिँ तपाईँ एउटा कानुन व्यवसायी भएको हिसाबले चाहिँ कसरी लिनुभएको छ, यसलाई कसरी बुझ्नु भएको छ?
अब एउटा केटो र केटी मान्छे बिचको प्रेमको कुरालाई लिएर 5-5 जना मान्छे, अझै एकजना मान्छे त हराइरहेको भन्ने कुरा आएको छ, को ज्यान जानु, मर्नु, त्यो निकै गम्भीर र संवेदनशील विषय हो। र यो विषयले अहिले त्यो क्षेत्रमा मात्रै होइन, सिङ्गो नेपाललाई के भनेदेखि यसले दुखाएको छ अथवा के अरे बिउजाएको छ। अहिले मानिसहरू त्यो घटनाको विषयको के भनेदेखिलाई लिएर धेरै चिन्तित छन्, घटनाको के भने निन्दा गरिरहेका छन्। र फेरि के भने यो घटनाको विषयलाई लिएर अब अहिले विभिन्न किसिमका अफवाहहरू पनि आइरहेका छन्। कसैले यो के भनेदेखि एउटा दलित र गैर दलितको बिचको सङ्घर्षको रूपमा लिने, कसैले यसलाई के भने राजनीतिक पार्टी बिचको द्वन्द्वको विषय बनाइदिने, कसैले दुईटा जिल्ला बिचको दुईटा फरक फरक जुन जिल्लाहरू छन् जिल्लाहरू बिचका के भनेदेखि गाउँलेहरूको बिचको द्वन्द्वको रूपमा पनि यसरी प्रस्तुत गरिरहेका छन्। यसले गर्दाखेरि आम जनतामा यो घटनाको विषयमा एउटा भ्रमपूर्ण सन्देशहरू गइरहेको छ। आम जनताले वास्तविक घटना के भएको भन्ने कुरा पनि ठेम्याउन गाह्रो भइरहेको छ। र यसरी के हो भने यो अफवाह बढी फैलिँदाखेरि यो मुद्दाको अनुसन्धान गरिरहेको प्रहरीहरूलाई पनि धेरै अप्ठ्यारो परिरहेको छ। यसले एउटा समस्या के सिर्जना गर्न खोजिरहेको छ भने कि कतै यो बढी प्रोपोगन्डाको कारणले खास दोषी मान्छे बच्ने, निर्दोष मान्छे फस्ने र अनावश्यक रूपमा के भनेदेखि दुःख पाउने स्थिति उत्पन्न हुन्छ कि भन्ने कुरा पनि अब एउटा भय र त्रास सिर्जना भएको छ। अब पहिला के भने निर्मला जुन हत्याकाण्ड भयो त्यही पश्चिम क्षेत्रबाटै भएको थियो। त्यो काण्डमा खास गरेर के भने गाउँलेहरू आपसमा के भने विभाजित भए, त्यसलाई के भने राजनीतिक दलहरूले एक अर्कालाई के भनेदेखि प्रहार गर्ने हत्कण्डाको रूपमा प्रयोग गरे। गर्दाखेरि यस्तो भयो कि त्यो निर्मला हत्याकाण्ड त्यो अनुसन्धान गर्ने प्रहरी नै के भने असफल भयो। सिङ्गोमाथि नेपालको भएती सम्पूर्ण प्रहरी शक्ति लगाउँदाखेरि पनि निर्मलाको हत्या खोज्न सकेन, अहिलेसम्म कानुनको दायरामा ल्याउन के सकेको छैन। त्यसकारण के भने अहिले जुन तरिकाले के भने यसको गर्ने घटनाको चर्चा परिचर्चा अन्यलता भ्रम सिर्जना भएको छ, यथार्थ जानकारी जनतालाई दिन आवश्यक छ। यो भनेको तपाईँहरू जस्तो मिडियाको के भने काम हो। अब म एउटा कानुन व्यवसायी पनि भएको, मेरो क्षेत्र पनि त्यही भएको हुनाले अब मेरो त्यसको विषयमा त्यो जुन अपराध हो अनि त्यसपछि कानुनले त्यसलाई कस्तो दण्ड दिन्छ भन्ने विषयमा मेरो अनुभवहरूको म के अरे आम जनताहरूको समक्ष म राख्दा मैले राखिदिएँ भने मेरो के भनेदेखि मेरो आफ्नो कर्तव्य पुरा गरेको हुन्छ ठान्छु म। खास गरी त्यो घटना चाहिँ संक्षिप्तमा भन्नुपर्दा के देखिन्छ भने फेसबुक प्रेम, अल्लारे प्रेम, कच्चा उमेरको प्रेमले ल्याएको के भनेदेखि दुष्परिणाम हो। एउटा जुन नवराज विक भन्ने भर्खर के भनेदेखि 20 वर्ष टेकेको 10+2 पास गरेको मात्र एउटा के भने दलित परिवारको व्यक्ति के युवा के भने देखिन्छ। त्यस्तै गरेर एउटा मल्ल परिवारको एकजना के भनेदेखि केटी मान्छे जसको यति कच्चा उमेर छ कि भर्खर के भने 16 पुरा गरेर 17 मात्रैले टेकेको अवस्था के भने छ। र उनीहरूको बिचमा अहिले आएअनुसार के भने फेसबुकद्वारा परिचय भयो, मेसेन्जरद्वारा उहाँहरू उनको बिचमा कुराकानी भयो। त्यसले गर्दाखेरि उनीहरू बिचमा के भनेदेखि दुइटै के भनेदेखि एउटा अपरिपक्व उमेर, भर्खरै विपरीत लिङ्गप्रति एउटा आकर्षण उमेर र एउटा यौनप्रति के आकर्षण हुने उमेर भर्खर सुरुवात भएको के दुईटैमा देखिन्छ। यही बेला फेसबुकको मार्फत उनीहरूको पनि आकर्षण के भयो, आकर्षण भएको भन्ने कुरा अहिले के भनेदेखि सार्वजनिक भएको छ। यही क्रममा उनीहरूले के भने रुकुमको महाउत्सवमा के भनेदेखि यिनीहरूको बिचमा भेट भएपछि अझ त्यो प्रेम उनीहरूको झाँगिँदै के भने गयो। र यो कुरा यो नवराज विकको परिवारले त के भने थाहा पायो, के भने केटी के भनेदेखि नवराजको घरमा पनि गएको भन्ने कुरा आएको छ। तर उनीहरूको परिवारले यसको संवेदनशीलता उनीहरूले पनि किन बुझ्न सकेन, विभिन्न हुन्छ नि कारणहरूले बुझ्न के भनेदेखि उनीहरूले त्यसलाई सकेन। नसकेपछि के हो भने यतातिर केटी मान्छेको परिवारलाई भने त्यो ढिलो थाहा गयो। ढिलो थाहा भएपछि दुईवटा कुराबाट त्यसले प्रभावित भयो। एउटा त छोरी के भनेदेखि भर्खर 10 क्लासको के भने जाँच के दिने एसएलसीको भन्छन् होइन, यो 10 क्लासको जाँच दिने अवस्था पुगेको, 15 पुगेर 16 मात्रै के भनेदेखि 16 पुगेर 17 मात्रै के भने टेक्ने स्थितिमा पुगेको। अनि त्यसमा पनि उसले प्रेम गरेको के भने केटा भनेको जात पनि नमिल्ने दलित परिवारको के रहेको। त्यो गरेपछि उनको के घर परिवारले के भनेदेखि सम्झाइसकेपछि आज मैले एकजनाको उति नै के भने जो त्यो घटनामा संलग्न जो के भने केटी मान्छे छन् उनको के भनेदेखि टेलिफोन संवादहरू के भनेदेखि अहिले युट्युबहरूमा हालिरहेको थियो होइन, त्यो मैले के भने सुनेको थिएँ, भएको छ।
सार्वजनिक भएको छ,
र त्यसमा उनले के भन्न खोजिन्, पहिला म उसले पनि स्वीकारेको छिन्, पहिला हामीले त्यसै के भनेदेखि फेसबुकबाट परिचय हुनेको हाम्रो के भने प्रेम बस्यो, पछि तैँ के भने मैले आफ्नो के भने माइन्ड के भने डाइभर्ट गरेँ र त्यसपछि के भने यो नवराज विकले मलाई के भनेदेखि धम्की पनि के भने दिन थाले, यावत कुराहरू उनले त्यसमा के भने गरेकै छन्। भनेपछि के हो त परिवारको पनि दबाब, स्वयं उनले पनि के भनेदेखि अर्कै आफ्नो के भने माइन्ड परिवर्तन गरिनु होला। गरेपछि के हो भने ऊ केटी के भनेदेखि अब नवराजसँग बिहा गरेर जान तयार नहुने, नवराज यति के भने प्रेममा के भने पागल भइसक्यो कि त्यो केटी बिना के भने ऊ बाँच्न नसक्ने यस्तो किसिमको गरेदेखि भयो।
बाँच्नै नसक्ने
र उसमा एक किसिमले त्यो उमेरको फेरि जनरली भन्नुहुन्छ भने त्यो उमेरको भर्खरै के भनेदेखि यो अल्लारे उमेर कुरकुरे भैँसा भन्छन् नि, भैँसमा भर्खर के भने विपरीत यौनप्रति आकर्षण हुने उमेरका कारणमा त्यो केटामा पनि त्यस्तो किसिमको फिलिङ हुन्छ, मनोविज्ञान हुन्छ, केटिया मान्छे पनि हुन्छ। ऊ त्यस्तो किसिमको अन्धो प्रेम भन्छन् नि, अन्धो प्रेम जस्तोको रूपमा रह्यो। र यसै त्यो चाहिँ के भने केटीले अस्वीकार गर्दा गर्दै पनि ऊ जुनसुकै हालतमा पनि केटी के भने पाउन के भनेदेखि तयार भएको। यस्तो कैयौँ घटना देख्छौँ हामीहरू, कस्तो भनेदेखि पहिला प्रेम गर्छन्, एउटा पक्षले के भनेदेखि पछि गएर बिचमा के भने छोडिदिन्छ, अस्वीकार गरिन्छ। कहिले केटाले छोडिदिन्छ, केटाले छोडिदिँदाखेरि केटीहरूले सुसाइड गर्ने, अनि केटीले छोडिदिँदाखेरि केटाले सुसाइड गर्ने, किन यस्ता धेरै घटनाहरू छन् यस्तो अल्लारे उमेरमा गरेका प्रेमहरूमा। यहाँ पनि के देखिन्छ भनेदेखि केटी ऊबाट पन्छिन खोज्ने, केटो हुन्छ त्यो प्रेममा यति डुबेको छ जुनसुकै तरिकाले नै प्राप्त गर्न सक्ने स्थिति के भने प्राप्त गर्नको खोज्ने मा त्यही क्रममा पहिलोपल्ट पनि ऊ के भनेदेखि केटीको घरमा गएका रहेछन्। यो नवराज विक जाँदाखेरि त्यति बेला पनि उनको के भनेदेखि त्यो केटीको परिवारहरूले प्रहरीहरूलाई के भने खबर गरेर अनि प्रहरीले के भने त्यसपछि सम्झाइ बुझाइ गरेर के भने पठाएको छन्। एकपल्ट पहिला पनि ट्राई गरेछ र दोस्रोपल्ट यी जाँदाखेरि चाहिँ यति भावेशमा आए कि यो केटी प्राप्त गर्नको लागि जे पनि गर्न के भने तयार हुने मनस्थितिमा पुगे र हिजो मलाई के भने प्रेम गरे आज चाहिँ गर्दिनँ भन्न पाइन्छ भन्ने किसिमको के भनेदेखि उनमा त्यो किसिमको धारणा पनि के भने बन्यो। बनेपछि त्यसपछि उनले पनि के भने आफ्नो के भने गाउँका आफू सरका साथीभाइ, अब एउटा उमेरमा हुन्छ नि जम्मा के भने अल्लारे केटाहरूको त्यो जमातहरू प्रायः त्यहाँ जुन जाने जुन 19 जना कति गएको भनेको छ ती जम्मै के छ भने एउटै उमेर समूहका उस्तै उस्तै किसिमका अपरेका केटाहरूलाई साथमा लिएर के भने गएकोमा जब गाउँमा पुगिसकेपछि यो के भनेदेखि जुन ती केटी मान्छेको के भने आमाले हो हल्ला गरेपछि गाउँको वडाध्यक्ष समेत आइसकेपछि उनीहरूले के भने भगाउने खोज्दाखेरि ढुङ्गा मुढा के भने गर्दाखेरि कोही मान्छे ढुङ्गाले घाइते भएको अथवा कुट्रियो कारणले मरेको, कोही खोलामा डुबेर मरेको भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि उनीहरूको यसरी के यो के घटना के भनेदेखि भएको। अब यसमा एउटा दुई तिनवटा कुराहरू हामीले प्रश्न के हुन जरुरी छ। पहिलो कुरो त यो घटना दलित र गैर दलितको कारणले भएको होइन एकदम।
होइन यो।
दोस्रो कुरा यो के भने यो कुनै राजनीतिक कारणले अथवा ओल्लो गाउँ र पल्लो गाउँको कारणले पनि के भनेदेखि जिल्लाको कारणले पनि यो पनि भएको होइन। यो भनेको विशुद्ध अपरिपक्व उमेरमा दुईटा केटाकेटीहरूले गरेको अदूरदर्शी प्रेमको नै के हो भने यो दुष्परिणाम के हो।
ए भनेपछि यो जस्तो एउटा केटा र एउटा केटी बीच प्रेम भयो, त्यसपछि बिछोड भयो भनौँ न केटीतर्फबाट, र त्यसको परिणामस्वरूप यो घटना भयो।
यो घटना भयो। अब यो चाहिँ फेरि यसको अर्को पाटो चाहिँ यसको के छ भन्नुहुन्छ भने यसको म अलिकति यसको कानुनी पाटोको रूपमा के भनेदेखि लिन्छु।
कानुन
अहिले यो समस्या त्यहाँ त के भने यत्रो घटनाको रूपमा के भने देखा पर्यो। अहिले यो यस्ता किसिम त्यो त एउटा प्रतिनिधिमूलक घटना हो। यस्तो घटनाहरू अहिले के भने हाम्रो नेपाली समाजमा पर्याप्त छ, यो पनि चर्चा गर्नुपर्ने आवश्यक छ।
अहिले के भयो त भन्दाखेरि खास गरेर 8-9 क्लासमै पढ्दाखेरि 15-16 वर्षकै केटाकेटीहरू के भने प्रेम गर्न थाल्ने। के त भन्दाखेरि उनीहरू के भने सामाजिक सञ्जाल हेर्छन्, युट्युब हेर्छन्, सिनेमा हेर्छन्, सबै पनि यस्ता किसिमका के भनेदेखि मनोरञ्जनका जुन साधनहरू छन् त्यो साधनहरू के भने केटाकेटीहरूमा प्रेम गर्ने, प्रेम गर्नको लागि उकास्ने, जसले गर्दाखेरि अपरिपक्व उमेरमा पनि उनीहरूमा के भने बढी के भन्दाखेरि सेक्स सम्बन्धी डिजायरहरू, आवश्यकताहरू यसरी के भने बढी के भने बढ्न जाने, जाँदाखेरि उनीहरूको बिचमा के भने एउटा के भने प्रेम हुने, त्यो प्रेम त के भने परिपक्व त हुँदैन। अनि केही समयपछि के हुन्छ भने कहिले केटाले छोडिदिन्छ, केटी हात हुने, अनि कहिले के भने केटाले छोडिदिन्छ, केटी हुने, केटाले के भने गर्दा यस्तो किसिमको के भने स्थिति हुने। अब तपाईँ देख्नुहुन्छ कैयौँ यस्ता घटना देखाएका छन् कि पहिला प्रेम गर्छन् उसमा, अनि केटीले छोडिदियो, केटीलाई गएर तेजाब हानिदिने, त यस्तो नि घटना छ नि। यी काठमाडौँ देख्नुभयो भने तपाईँले घटना भयो।
धेरै एसिड अट्याकको घटनाहरू धेरै छन्।
अनि कसैको त यहाँ एउटा त मान्छे मारेको छ केटी मान्छेलाई, पहिला लभ गरे, पछि केटीले के भनेदेखि मन नगरेपछि मलाई पहिला के भनेदेखि प्रेम गर्ने, अहिले त मलाई धोका दिने भनेर छुरी हानेर मारेको घटना छ। त्यस्तो पनि घटना छ। के भने कति हो त भन्दाखेरि 9, 10 क्लास 11, 12मा पढ्ने केटाकेटीको स्थितिमा यस्तो किसिमको छ। यस कारण के भने यो चाहिँ अहिले एउटा सामाजिक विकृति र विसङ्गतिको रूपमा आएको छ। अब के छ कानुनी व्यवस्था ठिक त्यसको विपरीत छ। हेर्नुहोस्, कानुनले के भन्छ भने जबसम्म 20 वर्ष पुग्दैन तबसम्म के भनेदेखि बिहा गर्नको लागि योग्य मान्दैन। त्यहाँ कस्तो के भने अब यसैमा हेर्नुहोस्, अहिले त्यो नवराज विकको त 20 वर्ष पुगेको भन्ने कुरा आएको छ, त्यो पनि के हो क्लियर छैन। अब 20 वर्ष पुगेको रहेछ भने ऊ बिहा गर्नको लागि योग्य मानिनु पर्यो। केटीको उमेर कति छ?
17 वर्ष
अब उनको त के हो भने 16 पुगेर 17 मात्रै अझै उनको के अरे परिपक्व बिहा गर्ने उमेर हुँदाखेरि कति चाहिन्छ? 4 वर्ष चाहिन्छ। कानुनले के भन्छ भने ती के भने एकछिन मान्यौँ, ती के भनेदेखि जुन केटी छन्, जुन 17 वर्षमा टेकेकी छन्, ती केटीले म होइन, म नवराजसँग मेरो के भने बिहा गर्न मलाई मन्जुर भयो, म जान्छु भनेर गएको भए पनि कानुनले के मान्थ्यो? त्यो बिहालाई मान्यता दिँदैन थियो।
के भन्छ त्यो बालविवाह ठहरिन्छ?
होइन, बालविवाह ठहर त्यो अपरिपक्व बिहा मान्थ्यो, कानुनले त्यसलाई मान्यता दिँदैन थियो।
ए
त्यसरी बिहा गर्ने चाहिँ केटो मान्छे चाहिँ उमेर पुगेको छ भने मन्जुरले नै गर्यो एकछिन मानिलिउँ, तर 20 वर्ष पुगेको केटी छैन भने त्यो जुन के नै बिहा गर्ने केटो मान्छे बिहा गराउने उसका के भनेदेखि यदि घर परिवारतिरका नै छन्, उसका दुवैतर्फका छन् भने पनि तिनीहरूलाई के हुन्छ भने फौजदारी मुद्दा चल्छ। 3 वर्ष कैद र 30,000 रुपियाँसम्म के भने जरिवाना हुन्छ। एकछिन मानिलिनुहोस्, त्यसमा पनि के हो भने अब बिहाको कुरा त के भने बिहा गरिसकेपछि त मान्छे जति बेला पनि छुटिन सक्छ। अब प्रेम गरेर के भने र बिहा गर्नुभन्दा अगाडि त के भनेदेखि त्यहाँ मान्छे त बाँधिसकेको के भने हुँदैन। बिचमा जहिले पनि मान्छेले केटाले होस् केटीले म के भनेदेखि के भने उसले अस्वीकार गर्न सक्ने अवस्था रहन्छ नि, त्यसलाई बाँध्ने त केही कुरा त हुँदैन होइन। अब त्यहाँ त्यो स्थिति भएको हुनाले त्यहाँ त के हुन्थ्यो भने त्यस दिन जो पहिला पक्राउ पर्दा पुलिसले सबै कुरा, प्रहरीले, स्थानीय निकायका प्रतिनिधिले सबै कुरा सम्झाइदिनु पर्थ्यो। केटी मान्छेको उमेर पुगेको छैन, यो अपरिपक्व तिनीहरूको बिहा हुन सक्दैन, बिहा हुँदा पनि बदर हुन्छ, यसरी बिहा गरेर लिएर गयो भने तिमीलाई कानुनले यो सजाय के हुने अवस्था के छ भनेर सम्झाउनु पर्थ्यो। तर के सम्झाउन उनीहरू प्रहरी पनि त्यसमा चुकेको छ, स्थानीय निकायको त वडा अध्यक्ष लगायतका पनि उनीहरू पनि चुकेको छ। अब एकछिन मानिलिउँ, अब सबभन्दा महान गल्ती त मान्छे मरेपछि जसले मारो त्यो मार्ने के गल्ती महागल्ती हो नि त होइन। यिनीहरूको के भनेदेखि जो अहिले के भनेदेखि मरे तिनीहरू त के भनेदेखि उनीहरूका भएका गल्तीहरू पनि त छोपिने भए, ती त साना कुराहरू भयो नि त, ठुला त के भए जो मार्ने भए तिनीहरूले भए। अब एकछिन मानिलिउँ अनुमान गरेको के हो भने यदि त्यति बेला के भने यी गाउँलेहरूले हस्तक्षेप नगरेको, केटीले पनि केटीलाई के भनेदेखि जबरजस्ती त्यहाँबाट उठाएर लिएर गएको भएदेखि अपहरण प्लस के हुन्थ्यो, उमेर नपुगेकोलाई बिहा गरेको भनेर दशौँ वर्ष कैदको सजाय हुने अवस्था हुन्थ्यो। अर्कोतिर केटीले मन्जुर गरेको त्यसरी लिएर के भने गएको भए त्यति बेला के हुन्थ्यो, त्यहाँ त हस्तक्षेप नभए 3 वर्ष कैद र 30,000 जरिमाना हुने अवस्था किन हुन्थ्यो। तर के भने अब केस चेन्ज भएको, त्यो केस चेन्ज के भयो भने कि अब जहाँ के भयो भने त्यहाँ चाहिँ तिनीहरू के भने जो केटाहरू अल्लारे उमेरका केटाहरू रातको समयमा आइसकेपछि गाउँले सयौँजना भेला भएर उनीहरूलाई बरु सम्झाउनु पर्थ्यो, उनीहरूले नियन्त्रण गर्न सक्थे नि त। सम्झाएर के भने तिमीहरू यसरी रातको समय आयो नगर, तिम्रो यो तरिकाले हुँदैन, भोलि बस, भोलि उज्यालो भएपछि सबै छलफल गरौँला, केटीलाई राखौँ, तिमीहरू के नै बस, सबै गरेर सम्झाएर के भन्ने कुरा के होला, कानुनले मिल्छ मिल्दैन होला भनेर भन्नुपर्नेमा गाउँलेले पनि वडाध्यक्ष समेत संलग्न भएर ढुङ्गा मुढा गरेर के भने गरे। ढुङ्गा मुढा गर्दा आज के भनेदेखि आइरहेको छ, मैले त्यो हेरिरहेको थिएँ अनलाइन मिडियामा, तिनीहरूको पोस्टमार्टम रिपोर्ट हेर्दाखेरि चाहिँ कुटपिट गरेर के मरेको भनेर आयो भन्ने कुरा आइरहेको छ। यसको मतलब आफै डुबेको होइन, कुटपिट गरेको कारणले तिनीहरू मरे, अनि मरिसकेपछि के भनेदेखि खोलामा फालेको भन्ने कुरा आयो नि त। कि त्यो भयो कि के हुने भयो भने ढुङ्गा मुढा गर्दाखेरि उनीहरू सख्त घाइते भएका थिए। घाइते हुँदाखेरि के भनेदेखि बच्नको लागि खोलामा हाम फाल्दाखेरि ती घाइते मान्छे के भने खोलामा डुबेर मरे भन्नु पर्यो होइन। यी सबै कुराहरूको अब त्यस्तो सबै अनुसन्धानबाट के भने यी कुराहरू खुल्छ। अब यसमा के हुन्छ त भन्दाखेरि मान्छे त मार्न पाइँदैन। मान्छे त्यसरी के भनेदेखि ढुङ्गा मुढा गरेर अथवा के मान्छे त मार्दैन, मारे। अब मार्दाखेरि के सजाय हुने त, कानुनले के सजाय हुन्छ भन्ने कुरा हुँदाखेरि के हो भने अब अहिले चाहिँ धेरै मान्छेहरू अहिले पक्राउ गरिरहेको छ। के त्यसो भने त्यो गाउँले यदि जम्मै के भनेदेखि ज्यान मुद्दा लाग्छ तिनीहरूलाई भन्ने कुरा आयो नि त। ज्यान मुद्दा लाग्छ त्यो लाग्दैन। लाग्ने भनेको के हो भने त्यहाँ गएर कुटेर मार्ने जो जो मान्छेमा संलग्न छन् नि, केही मान्छेको त त्यहाँ फोटोहरू पनि युट्युब के अरे फेसबुकमा हालिरहेको देखेर नि, जो प्रत्यक्ष मार्नमा संलग्न भएको छ त्यसलाई मात्रै के भने ज्यान मुद्दा लाग्छ होइन।
अरू मतियारहरूलाई कारबाही हुन्छ कि हुँदैन?
अब मतियारको नि कस्तो हुन्छ भने जस्तो के भनेदेखि तिनीहरू भाग्दै गरेको वरिपरि घेराबन्दी गरेर गरेको छ भने तिनीहरू पनि पर्छ, मतियार नै हुन्छ। अर्को के जस्तो वडाध्यक्षको कुरा आएको छ, वडाध्यक्षले के हो भने त्यहाँ के भने यिनीहरूलाई मार्नुपर्छ, त्यस कारण जाउ कुट भनेर आदेश दिएको छ भने आफैले गएर कुट्नमा संलग्न भएको छ के हुन्छ, वडाध्यक्ष पनि पर्छ। अब अहिले कहाँ आएको भने के पनि आएको कुरा छ भने त्यो केटी मान्छेलाई नि पक्राउ गरेको छ, आमालाई बाबुलाई नि पक्राउ गरेको छ भने अब कि त भने केटी मान्छेले नै गएर तिनीहरूलाई मार्नमा ढुङ्गा हान्न कुटपिट गरेमा के गरेको हुनु पर्यो, उनका बाबुआमाले नै गरेको हुनु पर्यो, अनि मात्रै उनीहरूलाई ज्यान मुद्दा गर्ने लाग्छ, नभए त कहाँ लाग्छ त। तर अहिले प्रहरीले यो एकदम धेरै टेन्सन भयो किनभने आक्रोश आयो भनेर के छन् अहिले पक्रिन्छ जम्मैलाई कति मान्छेलाई पक्रिरहेको छ नि त, छैन त, छो भएको हुनाले।
छ।
त्यसकारण अब भोलि गएर जसको जसको कुटाइको कारणले ती के भनेदेखि 5जना मान्छे मरेका छन्, अझै एउटा के अरे मान्छे भेटिन बाँकी छ, ती मान्छेलाई चाहिँ ज्यान मुद्दा लाग्छ। ज्यान मुद्दा लागेपछि तिनीहरूलाई कतिसम्म सजाय हुन्छ भने 25 वर्षसम्म कैद हुने के भने अवस्था छ हुन्छ।
ए
अब यहाँ विचार गर्नु पर्ने कुरा के हो भने यो केसमा एउटा यो दुर्भाग्यपूर्ण घटना हो। 5-5जना मान्छे मर्नु त्यो युवा उमेरका मान्छे सानो कुरा के अरे होइन। गल्ती के भने के हो त भन्दाखेरि उनीहरूले आफैले पनि कच्चा उमेरमा प्रेम गरे, उनीहरूले पनि गल्ती गरे, परिवारले समयमै सम्हाल्नु पर्थ्यो, परिवारले पनि के भनेदेखि सम्हाल्न सकेन, त्यो पनि गल्ती भयो। यो थाहा पाएको के भनेदेखि आफ्नो स्कुल पढेको ठाउँमा पनि सम्झाउनु पर्थ्यो होला, त्यहाँ पनि भयो, समाजले नि सम्झेन, प्रहरी प्रशासन गल्ती के भने सबैतिर हो, जसको कारणले के भने एउटा दुर्भाग्यपूर्ण कच्चा उमेरमा गरेको प्रेमको कारणले एउटा दुर्भाग्यपूर्ण के भनेदेखि यो गर्ने घटना भयो। घटना भयो भनेपछि अब फेरि कसैलाई क्षमा दिने कुरा त भएन, अपराध कसैले गर्छ त्यसलाई सजाय पाउनुपर्छ, कसैले छुट्याउनुपर्छ। तर यो केसमा अहिले के हो भने यसलाई बढी राजनीतिकरण गरेर दलित र गैर दलितको कुरा गरेर, दलित गैर कुरा अलिक मिल्दैन कुरा भने के त्यो केटी लिन जानको लागि जम्मै दलित मात्रै आएछन् त, अरू पनि छन्।
अरू पनि छन्,
त्यहाँ त के भने आफ्नै समूहका के भने विभिन्न साथीहरू, जातका साथीहरू आएका छन्। त्यस कारण यो पनि दलित गैर दलित भनेर यो दलित अभियन्ताहरूले पनि यो के भने आगोमा पेट्रोल छर्ने काम उपयुक्त हुँदैन। अनि अहिले के आइरहेको छ भने त्यहाँ चाहिँ त्यो कुटपिटमा के भने कम्युनिस्टका मान्छे संलग्न भए भनेर अर्को काङ्ग्रेस पक्षले पनि त्यसको पनि विरोध, त्यो पनि त्यसै राजनीतिक रङ्ग पनि दिनु भएन होइन, त्यस्तो किसिमको गर्नु भएन। त्यसले गर्दाखेरि के भने सही अनुसन्धान हुन के सक्दैन, निर्दोष मान्छे पर्ने सम्भावना हुन्छ, दोषी मान्छे उम्कने सम्भावना हुन्छ र प्रहरीले पनि के भने निष्पक्ष के भने अनुसन्धान गर्न सक्दैन। त्यसकारण यो घटना सबैको लागि शिक्षाको कुरा हो। अब यस्तो घटनाको जुन के भने अपरिपक्व उमेरमा प्रेम गर्दाखेरि हुने दुर्घटनाबाट शिक्षा लिनुपर्छ। यसमा समयमै परिवारले आफ्ना छोराछोरीहरू के गर्दैछ भन्ने कुरा निगरानी गर्नुपर्छ, हेर्नुपर्छ, स्कुल कलेजले पनि हेर्नुपर्छ, समाजले पनि एवेरनेस गर्नुपर्छ, उनलाई शिक्षा दिनुपर्छ, तिमीहरूलाई त 20 वर्ष नपुग्दै बिहा गर्न पाइँदैन। अब यहाँ कयौँ त समस्या कस्तो पनि समस्या आएको छ भने 20 वर्ष नपुगी बिहा गर्न पाउँदैन, अगाडि नै के भने शारीरिक सम्बन्ध राखेर के भनेदेखि गर्भधारण गरिदिने। यस्ता किसिमका जटिल समस्याहरू पनि आएको अवस्था छ। अब यसमा के हुन्थ्यो भने यही के भनेदेखि केसमा जस्तो एकछिन मानिलिउँ, अब केटीको कसैले अहिले होइन भन्ने कुरा, उसको मन्जुरी थिएन भन्ने कुरा नि अहिले के भनेदेखि अडियोहरू के भनेदेखि फेसबुकमा हालिरहेको छ। कसैले मन्जुरी थियो केटीले बोलाएको हुनाले आएको भन्ने पनि छ। जेसुकै होस् कि एउटा सम्झाउनु पर्ने स्थिति त्यति बेला के थियो भने तिमीहरू 20, अब अहिले तिमीहरू जे गर, अहिले तिमीहरू बिहा हुन सक्दैन। 20 वर्ष पुगिसकेपछि केटीले मन्जुरी गरेको खण्डमा केटाले मन्जुरी गर्नुमा तिमीहरू दुवै मन्जुरी भए मात्रै बिहा हुन्छ भनेर सम्झाउन सक्नु पर्थ्यो नि त। त्यो कुरामा त प्रहरी प्रशासन पनि चुक्यो नि, स्थानीय निकाय नै चुकेन त, चुक्यो, त्यो गल्ती भएको त्यहाँ हो।
जस्तो अब खास गरी यो ज्यान मार्ने उद्योग र अरू चाहिँ यो छुवाछुत विभेदको मुद्दा पनि लाग्छ, जो दोषीहरू छन् भन्ने पनि छ। यो त्यसो भए अब एउटा मात्रै मुद्दा लाग्ने भयो होइन, ज्यान मार्ने उद्योगको मुद्दा उद्योग होइन।
यो ज्यान मारेको मुद्दा लाग्छ। होइन, ज्यान मार्ने उद्योग होइन, उद्योग भन्ने एटेम्प हुन्छ, यो त मरिसक्यो नि त।
हजुर हजुर। ए
जसले यहाँ के भने ज्यान मार्ने कार्य गर्यो, गरेकोमा जस्तो के भने ज्यान मार्ने उद्योग भन्ने कस्तो भने ज्यान मार्नेसम्मको काम गर, मान्छे मरिसकेको रहन्छ भने त्यो ज्यान मार्ने उद्योग हो, एटेम्प टु मर्डर भन्छ।
उद्योग भयो। हजुर।
अर्को के भने ज्यानै मारेको छ भने के भने अब यहाँ के भनेदेखि तपाईँले अर्को भन्नु के भने छुवाछुत सम्बन्धी कुरा हो। यहाँ छुवाछुतको कहाँ प्रश्न छ? यहाँ के भने एकछिन मान्यौँ के हुन्थ्यो भने केटीको पनि 20 वर्ष उमेर पुगेको, केटाको पनि 20 वर्ष उमेर पुगेको, तर के भने केटी दलित केटासँग बिहा गर्न चाहने, तर के उनको परिवारले दलित भनेर बिहा गर्न नदिएको भएदेखि त्यो के हुन्थ्यो, छुवाछुतको विरुद्धको काम हुन्थ्यो होइन।
छुवाछुत मुद्दा लाग्ने।
तर के भने मन्जुरी त चाहियो, जुनसुकै जातमा बिहा गरे पनि, जस्तो के भने बाहुन बाहुनका बिहा गर्दा पनि त मन्जुरी चाहियो नि त, क्षेत्री क्षेत्रीका बिचमा गर्दा पनि चाहियो, जनजातिहरूका बिचमा महिला केटाको गर्दा पनि त मन्जुरी त चाहियो। मन्जुरी त पहिलो आवश्यकता हो। र बिहा गर्नुभन्दा के भनेदेखि अगाडि मेरो प्रेम थियो त्यस कारण बिहा गर्नुपर्छ भन्ने बाध्यता हुँदैन। उनीहरू कहिले कुनै पनि पोइन्टमा के गर्न सक्छन्, अस्वीकार गर्न सक्छन्। त्यस कारण के भने बिहा गर्ने हरेक के भनेदेखि उमेर पुगेका नपुगेका, उमेर नपुगेकालाई सोच्नै भएन, पुगेकाले पनि के सोच्नु पर्यो भने बिहा भनेको के भनेदेखि दुइटैको मन्जुरीले मात्रै हुने हो, एउटाले करले हुँदैन भन्ने कुरा नि बुझ्नु पर्यो क्या।
भनेपछि अब जो जति पनि अब प्रहरीले अनुसन्धान गरिरहेको छ, जति पनि अब अनुसन्धानको एउटा प्रक्रिया टुङ्गिसकेपछि र कतिजना दोषी छन् भन्ने त्यो निर्क्योल भइसक्यो भने झन्डै 25 वर्ष कैद हुने भयो होइन?
25 वर्ष कैद हुन्छ।
25 वर्ष त्यो फिक्स।
अब यहाँ त हेर्नुहोस्, यो त तपाईँलाई के भने अहिलेसम्म आएको रिपोर्टको आधारमा ती मान्छेलाई मार्न त के भने केही मान्छेले भूमिका त निभाए निभाए, भेला कति मान्छे भए भन्ने कुरा एउटा कुरा होला, तर उनीहरू जब मरिसकेपछि त त्यो मार्नमा एकजना होला, दुईजना होला, तिनजना होला, चारजना होला, पाँचजना होला, मार्ने त मान्छे त छन्, तर ती मान्छे त के भने सजायको भागी हुन्छन् नि।
भनेपछि हाम्रो निष्कर्ष त्यो रुकुम जाजरकोटको घटना जाति अथवा छुवाछुतको कारण, त्यो विभेदको कारण भएको होइन, यसको पछाडि अर्कै कारण छ होइन?
यो त के भने अपरिक्क उमेरको कुरकुरे जुन प्रेम हो, फेसबुक प्रेम हो, यसको के भने परिणाम हो।
अपरिपक्व उमेरको प्रेम।